पनि केलादीमा चाहिँ सिँचाइको लागि सबैभन्दा पानीको सुविधा असुविधा छ। त्यसको लागि अब नारायणीबाट पानी तानेर सिँचाइ गर्नलाई सम्भव भएसम्म त्यो भयो भनेदेखि यहाँको जनताहरूले धेरै नै राहत हुन्छ। तरकारी फलफुलहरू रोप्न पाउनुहुन्छ होइन। त्यो किसिमले गरेर केरा खेती गर्ने चलन छ यहाँ। केराले पानी पाएको छैन होइन, पानी लाउनु पानी भयो भनेदेखि राम्रोसँग त्यसलाई मलजलको व्यवस्था पनि हुन्थ्यो। मूल त अब त्यही सिँचाइकै लागि तलबाट पहल भयो भनेदेखि र अरू त अब पर्यटकीय स्थलको लागि हाम्रो देवघाटको शिरमा छ होइन। यसलाई अलिकति राम्रो गर्न सक्यो भने पर्यटन पनि तान्न सकिने ठाउँ छ यसमा। यस्तै यस्तै धेरै कुराहरू छन् यसमा,
सिँचाइको कुरा भयो। अहिले वडा अध्यक्ष आइसकेपछि तपाईँको गाउँमा चाहिँ पहिला जनप्रतिनिधि नहुँदा र हुँदामा चाहिँ कतिको फरक महसुस गर्नुभएको छ? केही परिवर्तन?
धेरै धेरै फरक छ। पहिला अब जनप्रतिनिधि नहुँदाखेरि त यहाँ हामीले गएर कसलाई भन्ने के भन्ने होइन, त्यो अन्यलमा थियौँ। अहिले हाम्रो अब जनप्रतिनिधि वडा अध्यक्षज्यू आउनु भएपछि होइन, हामीले सबै परेको समस्याहरू यस्तो छ समस्या उस्तो छ समस्या भनेर चाहिँ हामीले भन्ने गर्छौँ। र त्यो अनुसार अब एकैचोटि विकासको क्रम जादुको छडी जस्तो त हुँदैन होइन, तैपनि बिस्तारै सक्दो रूपमा त गरि नै रहनु भएको छ। अझ पनि त्यति गर्नुभयो भनेदेखि बिजुली थिएन, बिजुली आइसकेको छ। अब खानेपानीको लागि पनि स्रोतहरू खोज्दैछौँ होइन। ट्याङ्की अब सानो छ, अब ठुलो बनाउनलाई पहल गर्दैछौँ। त्यसको लागि पनि उहाँले गरिदिनु नै भएको छ।
वडा अध्यक्ष आडैमा भएर चाहिँ यो भन्नुभएको त होइन नि?
होइन, वडा अध्यक्ष हाम्रो लागि त धेरै राम्रो हुनुहुन्छ।
बिजुली आइसकेपछि चाहिँ के सहयोग भयो गाउँमा, कस्तो खालको विकास भयो?
बिजुली आइसकेपछि अब त्यही अब तपाईँको सोलरको ऊ थियो, सोलरबाट बत्ती बालेर बस्नु पर्थ्यो होइन। गर्मीमा छटपटिएर बस्नु पर्थ्यो भने पङ्खा लगाएर बस्नु पाइन्छ। अब त्यही बत्ती आइसकेपछि अब पानीको तान्नलाई पनि सम्भावना बढ्यो होइन, तलबाट पानी तान्नलाई पनि सम्भावनाहरू बढ्यो। त्यसमा खर्चकै बजेटकै कुरा मात्रै आयो। बिजुलीले त धेरै कुराहरूमा सहयोग त पुर्याइरहेको छ।
कति वर्षसम्म सोलर बालेर बस्नुभयो गाउँमा?
हामीले सोलर बालेर त कति 3-4 वर्ष कति बस्यौँ होइन,
5-6 वर्ष जस्तै बस्यो सर।
5-6 वर्ष बस्यौँ।
समस्या छ भन्नुभयो।
विद्यालयको समस्या त यहाँ धेरै ठुलो समस्या थियो। हामीले चाहिँ यो व्यक्तिगत होइन यो सहयोगबाट चाहिँ चलायौँ एक वर्ष जति। त्योभन्दा पहिला अब हड्डीबाट चाहिँ सञ्चालित थियो। हड्डीले पनि हामीलाई पाखा लगाइदिए। पाखा लगाइदिइसकेपछि हामीले व्यक्तिसँग मागेर तलब खुवाएर बाल विकास बच्चाहरूको लागि गरिरहेका थियौँ। अहिले उहाँ सर आउनु भएपछि सरले यो ठाउँलाई बाल विकास केन्द्र भनेर चाहिँ
लसुन त खान्न होला कि नानी?
त्यसलाई दर्ता पनि गराइदिनु भयो र अहिले नगरपालिकाबाट पैसा पनि शिक्षिकालाई तलब पनि आउँछ।
लसुन गाडी आइपुग्यो।
तपाईँको परिचय पनि भनिदिनु।
म हरिनारायण श्रेष्ठ, केलादि टोल विकास संस्थाको अध्यक्ष।
हुन्छ सर, तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you.
हामी सानो कक्षासम्म त यहाँ विद्यार्थी पढ्ने भयो, ठुलो कक्षामा त स्कुल उँधो जानुपर्ने भयो। अनि त्यसको लागि हामी यहाँ पक्की पुल बन्यो भने हामीलाई राम्रो हुन्छ नि, त्यही हो मेरो।
तपाईँको नाम भनिदिनु।
मेरो खेमबहादुर मगर।
तपाईँ के टोलमा हुनुहुन्छ?
म छैन मालिजामा।
गाडी भयो तर बाँकी त अब केही केही होला, तर हाम्रै
के छ भन्नु न, बाँकी के छ समस्या?
तपाईँले के भइदिए हुन्थ्यो जस्तो लाग्छ? वडा अध्यक्ष यहीँ हुनुहुन्छ, तपाईँको समस्या समाधान पनि गरिदिनुहुन्छ।
अब उहाँ अध्यक्षज्यूले भने अनुसारै हामीलाई नै उहाँले भनेको नै एउटै नै उहाँको सही कुरा हो र अनि उहाँकै धारणा अनुसार चाहिँ र त्यसको अनुसारमा चाहिँ बाटोघाटोको अब अलिकति घुमाउरो बाटो चाहिँ छ र अहिले पक्की पुल बन्न पाएदेखि सिधा बाटो आउँथ्यो भन्ने आशा छ, त्यति नै।
बाटोघाटोको सुविधा छ यहाँ? यो कृषिमा कतिको सम्भावना छ? तपाईँहरूले उत्पादन केही गर्नुहुन्छ कि गर्नुहुन्न? बिक्री वितरण?
र त्यो भएको हुनाले हामीले अब खानु पानी त धौधौ भइरहेको छ भने हामी कृषिहरूमा चाहिँ हामी केही उत्पादन छैन र तरकारीहरू पनि हामीले भन्ने हो भने चाहिँ किनेरै ल्याएर खानुपर्छ।
खानेपानीको समस्या हो? खानेपानीको पनि
खानेपानीलाई मात्र पुग्छ, तर यस्तो कृषिहरू अब फलफुल सागसब्जी बनाउनु चाहिँ हामीले प्रायः जस्तो बजारबाट नै ल्याएर खानुपर्छ किनेर।
पानी चाहिँ कहाँबाट लिएर खानुहुन्छ?
हाम्रो पानी चाहिँ मौलोकालीको फेरिबाट चाहिँ धारा चाहिँ यही हो।
म के छ त्यहाँबाट?
पानी मुहान
घर घरमा धारो छ?
घर घरमा धारा त छ, मतलब 5-6 घर 6-7 घर, तर यो पानीको मुहान चाहिँ यो कालिका
ए
कालिका मन्दिर
के छ त्यो खानेपानी संस्थान छ कि के संस्था छ कि के छ, केही छ?
छ।
भएको
ए 63 साले हो अरे,
66मा सम्पन्न भयो।
66
66मा ए 66मा सम्पन्न भएको
66मा सम्पन्न हो,
ती छ नि
त्योभन्दा अगाडि चाहिँ कहाँको पानी लिएर?
धारामै छ सबै।
त्योभन्दा अगाडि चाहिँ हामीले आफ्नै पानी पनेर गरेर आफ्नो आफ्नो
खोलाको
कुवाको पानी खाने।
पनेर हुन्थ्यो। त्यो खनेर बनाएर चाहिँ आफ्नो आफ्नो खनेर चाहिँ आफ्नो आफ्नो टोल 3-4 घर 5-6 घर त्यो तल यो गाउँको चाहिँ तलै टोल हुन्छ, तलै पनेर हाम्रो मान्छे माथि पनेर जस्तो अब हिउँ पनि यो टोलको यहाँ तल पनेर थियो भने त्यो मेरो वा स्कुलमा हाम्रो छुट्टै पनेर थियो।
टोल।
त्यो आफ्नो आफ्नो 5-6 घर मिलेर आफ्नो आफ्नो सुरले हो त्यसरी गरेको दाजुले। तर मलाई चाहिँ अनि ल हजुरले ए तिम्रो चाहिँ उमेरै पुगेन भनेर फर्काइदिनु भएको थियो। तर हामी त्यसरी पनि होइन, हामी टाढा गाउँको छौँ भनेर चाहिँ अहिले मिलाउनु भएको थियो।
अहिले गाउँमा बिजुली आयो है, बिजुली आइसकेपछि तपाईँलाई एकदम सजिलो पनि भयो होला, कस्तो महसुस गर्नुभएको छ बिजुली आइसकेपछि?
हजुर हजुर, धेरै सजिलो, धेरै सजिलो। तर त्यही बर्खामा गाडाङगुडुङमा अहिले लाइन एकछिन एकछिन काटिएर मात्रै हो, नत्र भने अब सोलर भन्ने कुरा चाहिँ अब त्यही हो, बादल पानी भएपछि त्यो पनि बल्दैन, त्यसमा पानी राख्नु पऱ्यो, अब सफा गरिरहनु पऱ्यो प्यानलहरूलाई, त्यो धेरै झ्याउ थियो। अहिले त धेरै सजिलो, कति आनन्द, अब त्यही नै हो। मच्छर आउँदा पनि पङ्खा लगाइदिनु।
के सजिलो, के सजिलो सजिलो भनिरहँदा चाहिँ कस्तो खालको सजिलो?
जे होस् हामीलाई चाहिँ पहिलाभन्दा धेरै सजिलो महसुस, धेरै खुसीको कुरा। मलाई अब के भन्नु र, उहाँले अब सबै कुरा उहाँले गरिदिनु भएको छ, उहाँले चाहिँ अब धेरै धेरै धन्यवाद दिन चाहन्छु।
के के गरिदिनु भयो नि वडा अध्यक्ष आइसकेपछि?
उहाँ आउनु भएर अब गरेको अनुसार चाहिँ पहिला हामीलाई अरूले पनि धेरै वर्ष भयो तपाईँहरूलाई बिजुली ल्याइदिन्छु, जग्गा दर्ता गराइदिन्छु भनेर चाहिँ धेरै पहिल्यैदेखि चाहिँ मैले थाहा भएको अनुसार चाहिँ धेरै मान्छेहरू आउनुभयो, तर बिजुलीसम्म पनि ल्याउन सकेको थिएन। तर हाम्रो उहाँ वडा अध्यक्षज्यू आउनुभएपछि चाहिँ उहाँले चाहिँ भन्ने बित्तिकै फ्याट्टै बिजुली ल्याइदिनु भयो। तर अझै पनि उहाँले काम गर्दै हुनुहुन्छ, तर उहाँले गरिदिनुहुन्छ भन्ने हामीलाई ठुलो आशा छ।
तपाईँको नाम पनि भनिदिनु न।
मेरो नाम त गाउँमा चाहिँ बिर्खबहादुर गुरुङ भन्छ मलाई, तर टेकबहादुर गुरुङ हो नागरिकतामा, म टेकबहादुर गुरुङ।
हुन्छ, तपाईँलाई कुराकानीको लागि धेरै धेरै धन्यवाद।
हजुर हजुर, हस्, धन्यवाद।
विकास गर्ने तपाईँको वडामा काम गर्ने भनेको वडा अध्यक्षले हो।
पहिलाको त परेर गरिएन,
हजुर, तपाईँको नाम भनिदिनु त आमा। के हो नि तपाईँको नाम?
मेरो नाम
के भन्नुभयो?
कर्णमाया,
हजुर,
कर्णमाया के?
कर्णमाया भुजेल।
भुजेल हो। अनि यहाँ कहिलेदेखि बस्दै आउनुभएको नि यो ठाउँमा केलादीमा?
हामी 22 सालबाट हो के।
28 सालबाट हो।
आज खाजा खानु भएन?
के खानुभयो?
बाटोको समस्या र पुलको समस्या हामीलाई। झलङ्गे पुल बनेको छ है, तर झलङ्गे पुल बनेको छ, तर बने तापनि मान्छे हिँड्दाखेरिमा चाहिँ धेरै चाहिँ बाइक हिँडाएको भएर एकदम हल्लिएको छ।
रहेछ।
म त डराउँछु पो।
है, के भइदियो हुन्थ्यो जस्तो लागेछ त?
हजुर,
के भइदियो हुन्थ्यो जस्तो लागेछ?
हामीलाई पक्की पुल बनिदिए हुन्थ्यो जस्तो लाग्छ।
के हुन्छ पक्की पुल बन्यो?